सम्पूर्णलाई नमस्कार। मेरो फेसबुक र युट्युब च्यानलमा रहनुहुने आज हरियाली नगर इको पार्कमा हामी सदाको दिन चाहिँ आज पनि श्रमदानमै छौँ। हामी गरे के हुँदैन भन्ने अभियानलाई हामीले निरन्तरता दिएका छौँ। यो निरन्तरता अझै आज शनिबारको दिन यहाँ सिमेन्टेड कुर्सीहरू आउने कुरा छ। अनि त्यही कारणले गर्दाखेरि आज मान्छे पनि आज मेन फोर्स पनि अलिक बढी नै छ। जे होस् दुईजनाबाट सुरु गरेको यो अभियान आज 8-9 जना पुग्नु भएको छ। जे होस् खुसी लागेको छ। गरे के हुँदैन भन्ने अभियानलाई सबैले साथ दिनुभएको छ। जे होस् अहिले हामीले यहाँ खनेर पनि अहिले यस्तो राम्रो बनाइसकेका छौँ। यो हाम्रो मेन पोइन्ट, हाम्रो हरियाली इको पार्कको चाहिँ नि यो मेन पोइन्ट यो रहनेछ भने यतातिर कुर्सीहरू पनि बस्छन्। अनि यहाँ कुमार दाईहरूले यतातिर फाँड्दै हुनुहुन्छ, दाईहरू यता खन्दै हुनुहुन्छ भने जस गरे के हुँदैन भन्ने अभियानलाई चाहिँ हामीले निरन्तरता दिँदै जाँदाखेरि आज यतिजना दुईजनाबाट गरेको अभियान आज यतिजना जोड दिनु भएको छ। जस खुसी लाग्छ। दाईहरू पनि मजाले आफ्नो काममा व्यस्तै हुनुहुन्छ, श्रमदान गर्नुभएको छ। जस खुसी लाग्छ। आज कुर्सी राख्ने भन्ने योजना छ। 9वटा जति कुर्सी आउँदैछ। पदम दाई, हामी दुईजनाबाट गरेको अभियान चाहिँ एकदम गरे के हुँदैन भन्ने अभियानलाई हामीले निरन्तरता दिँदाखेरि
हजुर, होइन सबैजना, दुईजना होइन सबैजनाबाट अभियान।
होइन सुरुवात दुईजनाबाट गरेको, तर चाहिँ आज यतिजना जोडिदिनु भएको धेरै, धेरै खुसी छौँ कि हामी आज। गरे के हुँदो रहेन र, होइन त?
यहाँ विष्णु भाइको धेरै योगदान छ।
अनि बिन दाई, आज कुर्सी कतिवटा आउँछ होला भनिदिनु त?
हजुर, 9वटा कुर्सी आउने भन्ने छ। सायद अब एकछिनमा अब आइपुग्छ होला। त्यसपछि हामी सबै मिलेर तलबाट कुर्सी ओसार्ने अथवा बोक्ने योजना छ। त्यसै अनुसार हाम्रो जीवन भाइले पनि टायरहरू ल्याइ पुऱ्याउनु भएको छ। अब बाँस लिन कुमार भाइ बाँस लिएर आउने भन्ने भएको छ।
हजुर हजुर,
अब त्यो आइसकेपछि हामी चाहिँ त्यो बोक्ने अभियानमा जुट्छौँ।
हस्। आज जे होस् हाम्रो पुरी दाई पनि आउनु भएको छ, खुसी लाग्यो। ल गरे के हुँदैन र होइन दाइ?
सम्भव छ,
सम्भव हुने रहेछ।
गरिदियो भने परिवर्तन गर्न सकिन्छ।
भेनाजु खन्नु भएकै छ कि होइन?
अब
आफ्नो ठाउँ आफै बनाउने, अब जुट्ने सबै।
यसो खन्नु पऱ्यो, अलि के के राम्रो गर्नु पऱ्यो ठाउँलाई पनि।
देख्नुभयो, गरे के हुँदो रहेछ त नि, गरे हुँदो रहेछ त। आखिरी गर्नु पऱ्यो, सुरुवात गर्नु पऱ्यो। सुरुवात गरिसकेपछि जुट्नु हुँदो रहेछ। जे होस् रमाइलो खुसी छ। जे होस् यही नै हाम्रो खुसी भनेकै। हाम्रो यहाँ चाहिँ नि यो नेपालको नक्सा जस्तो देखि नै बनाउँदैछौँ हामीले अहिले चाहिँ नि। यो माथिबाट ड्रोनबाट खिच्ने हो भने ट्याक्कै नेपालको नक्सा आउँछ। यो चाहिँ नि विष्णु दाईले योजना गर्नुभएको यो नेपालको नक्साको चाहिँ नि, होइन दाइ?
जाँदा
कन्सेप्ट चाहिँ नि यो विष्णु दाईको है।
आकार देखिन सक्छ भन्ने एउटा कन्सेप्टले मैले हाम्रो पदम दाईलाई भने, पदम दाईले एकदमै खुसी साथ हुन्छ भनिहाल्नु हो। त्यसपछि हामीले सुरु गऱ्यौँ, तर कसैलाई थाहा नदिने भन्दैथ्यौँ,
ओहो शङ्कर सर नमस्कार है।
थाहा नदिने भन्दै थियौँ। पछि चाहिँ होइन यो के भन्नु लाग्यो भनेपछि दाईले बताउनु भएछ। अब यसपछि सबैले मिलेर हामी यो बनाउनलाई तयार छौँ।
ल हस् दाजु, हामी त यसो इको पार्कलाई श्रमदान गरेछौँ के अरे अब।
नमस्कार नमस्कार। यहाँ सबैको श्रमदान देखेर खुसी लाग्यो। मेरो श्रेष्ठ सिमेन्ट सामग्री उद्योगबाट बेन्च आउँदैछ। साथीहरू सम्झिनु भयो, सबैलाई धन्यवाद।
हजुर, दाइ पनि आउँदै हुनुहुन्छ। यस सबैजना जुट्नु भएको छ, खुसी लाग्छ। दाइ नमस्कार।
नमस्ते। म जाँदै।
ल ल ल, आउनुभयो आउनु। ए बेन्ची ल्याइदिने मान्छे आइपुग्नु भयो।
कुमार दाइ कता हुनुहुन्छ? फडानी जारी छ के अरे होइन?
फडानी जारी छ हजुर।
के छ दाइ, दाइको कुरा केही छ भन्नु?
भाइ एकदम ठिकठाक छ। सर्वप्रथम त तिम्रो युट्युब च्यानल हेर्ने सबै फेसबुक च्यानल हेर्ने सबै दर्शकलाई सर्वप्रथम मेरो नमस्कार।
अनि फेसबुक
अब यी दाइ पनि पसिनु भएको छ काम गर्नलाई। बिचरा हिजो आँखामा चोट लाउँदा पनि यो पार्कलाई बनाउने अभियानमा छुट्नु भएको छैन। यसै गरेर आज चाहिँ अब धेरैजना जम्मा हुनुभएको छ, त्यसले गर्दा खुसी लाग्यो। आज कुर्सी आउने कुरा नि छ, पक्कै पनि आज चाहिँ निश्चित रूपमा आउँछ। अनि अर्को कुरा चाहिँ विशेष धन्यवाद हाम्रो विष्णु दाईलाई। उहाँले चाहिँ के भन्छ कुनै पनि कामलाई अगाडि बढाउनमा चाहिँ हौसला प्रदान गरेर यसलाई चाहिँ सशक्त ढङ्गले चाहिँ अगाडि बढेछ। यस्तै यस्तै गरेर अरू साथीहरू पनि जोडिनु भन्ने चाहिँ मेरो चाहिँ विनम्र अनुरोध छ। अनि विशेष चाहिँ धन्यवाद चाहिँ हामीले चाहिँ एक वचन ल है कुर्सी राख्न पर्छ भनेर कुर्सी दिने सबै साथीभाइहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै छ। ल आज चाहिँ हामीले कुर्सी मात्रै राखेका छौँ। अब भवनको पनि कन्सेप्ट गरेछौँ, माथि चाहिँ टक्क के अरे वातावरण मैत्री बनेर भवन चाहिँ माथिबाट टक्क एउटा भ्यू टावर जस्तो स्टाइलको, धेरै अल्को पनि होइन, सानो खर्चमा काठै काठको। यो चाहिँ विशेष चाहिँ गरी यो वनले सहयोग गरेर श्रमदानबाट बन्ने चाहिँ मेरो अपेक्षा छ। वनले चाहिँ काठ चाहिँ हामीलाई उपलब्ध गरायो भने पक्कै पनि हामी चाहिँ त्यसमा चाहिँ सफलता हुन्छ भन्ने चाहिँ लागेछ। यो यहाँ घुम्न आउँदाखेरि मान्छेले चाहिँ नयाँ अनुभूति र नयाँ एउटा तराई र पहाडको चाहिँ माहौल भन्ने कुरा चाहिँ महसुस गरौँ भन्ने चाहिँ यो पार्कले चाहिँ पक्कै पनि बताउँछ भन्ने लागेको छ। त्यसैले सबैलाई धन्यवाद दिँदै यो अभियानमा आउन र जुट्नलाई अनुरोध गर्दै सबैलाई नमस्कार गर्छु। हस्त धन्यवाद।
जस दाइको भनाइ पनि जस राम्रो लाग्यो। गरे के हुँदैन भन्ने अभियानलाई जस निरन्तरता सबैको छ, जस ठिक छ, खुसी छौँ। आगामी दिनमा तपाईँहरू पनि जोडिदिनु होला भन्ने अपेक्षा राखेका छौँ। थोपा थोपा मिलेर नै समुद्र बन्ने हो। ल हामी अहिलेसम्म यो सिमेन्टी कुर्सी आउँछ भनेर कुरेर बसेको थियौँ। म माथिबाट अब सबैजना खाना खान जाउँ भनेर अनि खाना खान जान लाग्थ्यौँ। अब कुर्सी पनि आयो कि, अनि त्यसपछि यो सायद अब यो कुर्सी यहाँ झार्न पर्छ।
अनि साँचो छ कि
हाम्रो लगभग लगभग बिस्तारै हामीले कुर्सीहरू पनि मगाइसकेका छौँ। कुर्सीहरू पनि आइसक्यो। ल ल कुर्सीहरू आयो। अब
त्यही झर्दिन्छ सबै झार
बिस्तारै अब हामीले सोचेका कुराहरू अब पुरा हुँदैछन्।
उहाँ पहाडमा हो, पहाडमा यहीँ झारेर छोडिदिने, हामी जाने हो कि
यस कुर्सीहरू आइसक्यो।
यी लैजाने हो पहाडमै।
अब
चढ्छ बाटोमा पनि त चढ्छ, बाटोमा कहाँ चढ्छ?
सम्भव छैन चढाउनु त।
झारिहाल ल, भाँडा खोलौँ, झार्ने काम गरौँ।
कुर्सीहरू झर्दैछन्।
अलि उ हुन्छ, पछि त्यहाँ लगेपछि टच गर्ने, टच गरिदिनु। अनि सौजन्य लेख्ने
सौजन्य हाम्रै लेख्छन् छन्।
त्यो लेख्दाखेरि झन्डामा सूर्य चन्द्र सूर्य बनाइदिनु भन्नु होला कि भ्याइएन कि।
ए ल,
हिजो छवटा लोड गरिहाल्यो, अनि फेरि थपियो, फेरि गर्नै भ्याइएन।
उता तपाईँको मान्छेले लेखेको त पैसा लेख्ला
खुटो गुडो
आफै लेख्नुहुन्छ।
त्यति श्रमदान गरिदिनु त हुन्थ्यो नि त। अनि
त्यसो भए त त्यो भाइले भ्याएनन् भने त श्रमदानै हुन्छ।
भ्याइँदैन क्या आएर
त्यसो भन्नु
घरतिर
बाइक अलि उता गर्नु त यहीँ छोडाइदिए।
ल घरतिर यस्तो टाङ्ने हुँदाखेरि हो गर्ने, भ्याउँदै भ्याउँदैन।
त्यही काउन्टर चढ्ने हो, यता बस्ने चढ्दिनँ। ल ल चढ्नु समात्नु।
अर्को उहाँ सर पनि जान लाउनु भयो। आज भने गाह्रो छ है, गाह्रो छ आज भने।
चारजना लाग्नु पर्ने छ नि के को?
होइन, एउटामा दुईजनाले।
ए त्यसरी छिराउने हो?
ल ल सुरु भयो, फेरि अर्को लट सुरु भयो है। ल अब हाम्रो पनि सुरु हुँदैछ।
ल हेर्नु, हामी यसरी मेहनत गरेर यो डाँडा यत्रो उकालो लैजानु छ यहाँबाट माथि, यस्तो उकालो छ। बच्चाहरू पनि यहाँ खेलिरहेछन् हामीले काम गरेको देखेर। जस पछाडि म पनि छु।
पुग्दै हुनुहुन्छ हो। एउटा टोली पुगिसक्यो हो, अर्को टोली बिचरा गाह्रो छ हौ, गाह्रो छ।
नाम पनि भन्नु न।
विवेश पोखरेल अनि रितेश भाइ
चिप्लिन्छ।
सुन्नु न, त्यो स्लेब छ नि, माथि आउँछ त्यो।
अर्को लिएर जाँदै हुनुहुन्छ।
त्यो सिस्टम छ, बाँधिदिनु।
मैले अगाडिको बाँधिदिएछु नि डोरीले।
गाह्रो।
अझै यति धेरै कुर्सीहरू छन्। अब यी कुर्सीहरूलाई सर्लक्कै सबै माथि पुगाउने है। युवा क्लबका भाइहरू पनि आएर जस सहयोग गरेका छन्। जस हामीले गरे के हुँदैन भन्ने अभियानलाई निरन्तरता दिँदै जस हरियाली नगर युवा क्लबका भाइहरू पनि सर आएर अध्यक्ष र सचिवजी पनि आएर यसरी बोकेर जस हामीलाई सपोर्ट गर्नुभयो। यो अभियानलाई जस उहाँहरूले सपोर्ट गरिदिनु भयो, धेरै खुसी छौँ हामी। सचिवजीले हात उठाउँदै पुरा जस सहयोगका हातहरू हल्लाउनु भएको छ, खुसी छौँ हामी। यस्तै त हो, गरे के हुँदैन भन्ने अभियानलाई सबैजना जुटेर गरिदिनुहुन्छ, खुसी लाग्छ। जस हामीले कुर्सीहरू बोक्ने कामहरू लगभग लगभग सकिसकेका छौँ। अब यो कुर्सी सेट गरिसकेपछि बाँकी भिडियो चाहिँ नि तपाईँहरूमाझ फेरि पनि लिएर आउनेछौँ। यस्तै साथ र सहयोगको अपेक्षा राखेका छौँ। हस्त, धन्यवाद।